नमस्कार। म हजुरहरूको लागि चाहिँ अब कतिपय साथीहरूसँग त कुनै तरिकाबाट जोडिया हुन सक्छ। यो शिक्षक सेवा आयोगको क्लास हो है। शिक्षक सेवा आयोग सामान्य परीक्षाको यहाँ सम्पूर्णलाई पुनः मेरो तर्फबाट अभिवादन स्वागत गर्दै मेरो नाम चाहिँ विजय कुमार राणाभाट। यो शिक्षक सेवा आयोगको यात्राको लागि र यो पढाइको लागि चाहिँ म नयाँ मान्छे चाहिँ होइन, तपाईँहरूसँगको भेटघाट चाहिँ कतिपय साथीहरूसँग इन्स्टिट्युटमा कतै पढाइन्छ, अब सबै ठाउँमा फेमिलियर नभइया पनि हुनसक्छ होइन। त्यो हिसाबले म चाहिँ 2071 सालको माध्यमिक तहको अङ्ग्रेजी विषयको तनहुँ जिल्लाको 1 नम्बर सिफारिस थिएँ शिक्षक सेवा आयोग तयारी गर्दाखेरि। अनि 10 वर्ष 1 महिना करिब काम गरिसकेपछि पछि अहिले टेक्निकल अफिसर भनिन्छ हाम्रो पोस्ट, पाठ्यक्रम विकास केन्द्रमा आउँदाखेरि त्यो पाठ्यक्रम अधिकृत हुन्छ। अङ्ग्रेजी विषयको पाठ्यक्रम अधिकृतको रूपमा गत अघिल्लो वर्षदेखि भनौँ न लगभग 15-16 महिना भयो यतातिर म आएको चाहिँ मावि शिक्षकको रूपमा काम गरेपछि संयोगवश भन्नुपर्छ यतातिर आउँदा पनि म 1 नम्बरमै सिफारिस भएर आएको थिएँ। अब लेखनको कुराहरू गर्दाखेरि अहिले हामी लेखनमा पनि काम गरिरहेका हुन्छौँ। त्यसपछि यो अध्यापनको कुरा त 73 सालदेखि सुरु गरेको मैले पनि कतिपय फिजिकल क्लास, अनलाइन क्लास अहिले पनि गरिरहेको छु। मैले आफूले पनि यहाँहरूसँग पनि इमाला मार्फत जोडिन पाएकोमा आफूले खुसी व्यक्त पनि गर्न चाहन्छु। विष्णु सरलाई र इमाला टिमलाई, हाम्रो साथीहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। कतिपय साथीहरूले यो के को क्लास हो भनिरहनु भएको छ। यो क्लास चाहिँ शिक्षक सेवा आयोगको सामान्य परीक्षाको, त्यसमा पनि मैले विशेषतः यहाँलाई यो खण्ड ङ अन्तर्गत संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भन्ने छ साथीहरू। यसमा तपाईँको हामीले पढ्नुपर्ने 5वटा छ है, 5वटा छन्, के के हो पनि म भन्छु, त्यसपछि पढौँला। यो हामी आफूले पनि पढेर आएको र पास गरेर आएको र यो कयौँ पटक पढाएर आएको टपिक नै हो होइन। यो अब साथीहरूसँग पनि यी कुराहरू म सेयर गर्ने जमर्को गर्नेछु आजको बसाइमा। पछिल्ला बसाइहरूमा पनि समय मिल्दा फेरि, सेड्युल मिल्दा फेरि जोडिनेछु, त्यो कन्टिन्यू जान्छ। त्यही हिसाबले साथीहरूलाई बुझिदिन पनि म अनुरोध गर्न चाहेँ। मैले यसमा भनिसकेँ, यसमा त हामीले 5वटा विषयवस्तु पढ्नुपर्छ, एउटाबाट एउटा प्रश्न आउने गरेर विशेषतः 5वटा प्रश्न। अब तपाईँलाई थाहा छँदैछ, शिक्षक सेवा आयोगमा होस् अथवा अध्यापन अनुमति पत्रमा होस्, एउटा प्रश्नको अङ्कभार चाहिँ 2 हुन्छ, 2 हुन्छ। र यसमा अब जस्तै नेपालको संविधानमा शिक्षा सम्बन्धीको व्यवस्थाबाट एउटा प्रश्न आउने होइन। त्यसपछि हामीले आज सुरु गर्न लागेको शिक्षा ऐन 2028बाट अर्को प्रश्न आउँछ। त्यसै गरी शिक्षा नियमावली 2059, त्यसै गरी शिक्षक सेवा आयोग नियमावली 2057 र स्थानीय सरकार सञ्चालन ऐन 2074, यिनीहरूबाट प्रश्न आउने गर्छन्। र आज चाहिँ हामी यो पढ्छौँ टिएससीको फर्स्ट पेपर है, टिएससीको फर्स्ट पेपर हो। यो बिनीलाई पनि मिल्छ, बडुवाको साथीहरूलाई पनि मिल्छ, यो सबैतिरै छ होइन। जस्तै अब प्रासकलाई पनि छ यो, हामीले पनि यो पढेर आएको हो होइन। ल अब सुरु गर्न चाहेँ मैले, साथीहरूले यति लेख्नु होला के को लागि चाहिँ मैले भने जस्तो लाग्छ होइन। यहाँहरूलाई मैले यहाँ छलफल गराइराख्दाखेरि केही जिज्ञासाहरू रहे, मैले आफूले छलफल गराउने खण्डमा भने मजाले भन्नु होला। ठिक छ, यो अब तपाईँहरूले लाईसेन्स दिनुभयो, अब तपाईँहरू ठ्याक्कै लाइसेन्सको रिजल्ट आउँदै गर्छ, तयारी त गर्दै गर्ने हो। यो पछि रिजल्ट आउँछ अनि तयारी गर्छौँ भन्न थाल्यो भने तपाईँहरू हिजोबाट नै तयारी गर्ने साथीहरू, आजबाट नै तयारी गर्ने साथीहरूभन्दा पछाडि परिन्छ। त्यही भएर आफ्नो प्रतिस्पर्धीभन्दा एक स्टेप अगाडि हुने हो सकिन्छ भने, नत्र भने प्रतिस्पर्धीभन्दा कम चाहिँ हुनु भएन साथीहरू। पढाइमा होस्, मेहनतमा होस्, धैर्यतामा होस्, निरन्तरतामा होस्, यति कुरा चाहिँ ख्याल गर्नु होला है। यिनै कुराले नै हामीलाई सफल गराउने हो। हामी पनि यसरी नै नाम निकालेर आएको हो। तपाईँहरूलाई पनि आफ्ना अनुभवहरू र केही ट्रिकहरू चाहिँ सेयर गर्नेछौँ। ल अब शिक्षा ऐन 2028 यहाँले लेख्नुभयो होला, मैले भनिहालेँ खण्ड ङ अन्तर्गत संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, विशेष गरी शिक्षा ऐन 2028 को आजको हाम्रो छलफल रहनेछ।
मैले तपाईँलाई लेखाउँदै पनि जान्छु, छलफल पनि गराउँदै जान्छु, याद पनि गर्दै जाउँ। कक्षामा बसिसकेपछि नोट मात्रै सार्ने गरेर चाहिँ मेरो क्लासमा नआउनु होला भन्छु म, फिजिकल क्लासमा पनि अनलाइन क्लासमा पनि। यहाँ पढेको कुरा म्याक्सिमम् कुरा यहीँ जानेर जानु पर्यो र केही कुराहरू घर गएर रिभिजन गरेपछि जान्ने हुनु पर्यो है। त्यति कुरा चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला र म त्यसमा भरपुर प्रयत्न गर्छु है त। अगाडि बढौँ। अब सुरुमा त शिक्षा ऐन 2028 कहिले लाल मोहर अथवा प्रमाणीकरण अथवा प्रकाशन मिति कहिले हो यसको भन्नेबाट जान्छौँ हामी। सामान्यतया साथीहरू यसलाई जारी मिति भनेको पनि भेट्नुहुन्छ, तर शिक्षा ऐनमै हेर्नुभयो भने चाहिँ अघि मैले भनिरहेका शब्दावलीहरू छन्, त्यसैबाट सुरु गरौँ। बुलेटमा लेख्छौँ हामी लाल मोहर, हेर्नु त, लाल मोहर, लाल मोहर स्ल्यास दिएँ मैले, लाल मोहर लेख्दै पनि जानुहोस् है। लाल मोहर प्रमाणीकरण र प्रकाशन मिति, प्रमाणीकरण, प्रमाणीकरण, प्रमाणीकरण र प्रकाशन मिति, र प्रकाशन मिति, र प्रकाशन मिति, प्रकाशन मिति। अब कहिले हो हामी त्यो लेखेर जान्छौँ। अब यो सोधिन सक्छ कहिलेकाहीँ शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भएको थियो अथवा कुन मितिमा प्रमाणीकरण भएको थियो भन्ने प्रश्न आउने हो। तपाईँ लाईसेन्स पनि पढिराख्नु भएको छ, यो कुरा धेरै जसो साथीलाई रिभिजन हुने पनि छ। 2028 5/24 है, 2028 5/24 अथवा भदौ 24 होइन। मैले यता लेखेँ, तपाईँहरूको कपीमा यता अट्छ, तपाईँहरू अलिकतिसम्म लेख्नु होला। 2028 05/24 है त। ल 2028 भाद्र 24 साथीहरू, भाद्र 24 र 5/24 मा यहाँलाई कन्फ्युजन हुने कुरा नै भएन। 28 भाद्र 24 चाहिँ याद गर्नु होला है त। अब यो त प्रमाणीकरण भयो अथवा लाल मोहर प्रमाणीकरण भएर प्रकाशन भयो। प्रकाशन हुने बित्तिकै लागू भएको छैन साथीहरू। लागू मिति पनि जान्नु पर्यो, तपाईँ हामीले लागू मिति जान्नु पर्यो, संशोधन पनि जान्नु पर्यो। विशेष त संशोधन चाहिँ पहिलो संशोधन सातौँ आठौँ र नौ संशोधन चाहिँ हामी कण्ठ पार्छौँ, अरू पनि लेखाउँदा लेख्न चाहिँ रेफरेन्सको लागि। अब लागू भएको मितितिर जान्छु म। लागू भएको मिति है त, शिक्षा ऐन 2028 कुन मितिमा लागू भएको थियो भनेर हो तपाईँलाई प्रश्न आउने। अब त्यसरी नै जानुपर्छ भन्ने लाग्दैन मलाई। लागू भएको मिति लेखेपछि तपाईँले त बुझिहाल्नुहुन्छ। प्रश्नोत्तर खण्ड त हाम्रो छँदैछ होइन, त्यसमा तपाईँ जोडिरहनुहुन्छ, विष्णु सरले त्यसलाई थप स्पष्ट पारिदिनुहुन्छ। यो 2028 7/15, 2028 7/15 ख्याल गर्नुहोला, 2028 7/15, 2028 7/15 भन्नु र 2028 कार्तिक 15 भन्नु एउटै कुरा हो, त्यो साथीहरूलाई भनिरहनु परेन। अहिलेसम्म दुईटा डेट मात्रै हेर्नु, 2028 भाद्र 24, 2028 7/15, 7/15 अथवा कार्तिक 15। सुरुको मितिमा के भयो लेख्नुहोस् है त, मैले छेकेँ कि सुरुको मितिमा के भयो, सुरुको मितिमा प्रमाणीकरण भयो, प्रमाणीकरण अथवा लाल मोहर लगाइयो, अब प्रकाशन र प्रकाशन भयो भने लागू भयो चाहिँ कहिलेबाट भन्दा 2028 7/15 है त। अब यसमा कतिवटा दफा रहेका भन्ने कुरा पनि त्यति परीक्षामा सोधेको छैन, त्यही पनि हामी लेखेर चाहिँ जाउँ। 21वटा दफा है, मैले अलिक बुझिएन होला तपाईँहरू, मैले अलिक प्रश्न लेखेँ। 21वटा दफा रहेका, 21वटा दफा रहेका, 21वटा दफा रहेका। शिक्षा ऐनमा दफा कतिवटा छन् त तपाईँले ख्याल गर्नुपर्ने कुरा है साथीहरू, यो तपाईँले कति नोटिस गर्नुभएको छ मलाई थाहा भएन। एउटा ऐन आउँदाखेरि दफा उपदफा हुन्छ, ऐन आउँदा दफा उपदफा हुन्छ, नियमावली आउँदाखेरि नियम उपनियम हुन्छ, नियमावली आउँदाखेरि नियम उपनियम हुन्छ। संविधान आउँदा चाहिँ साथीहरू हामी धारा उपधारा भन्छौँ, त्यो कुरा पनि ख्याल गर्नु है। हेर्दा सामान्य कुरा हो, तर कहिलेकाहीँ हाँसोको पात्र बनिन्छ यी सामान्य कुराहरू पनि, अर्को गलत भनियो भने फरक भनियो भने है त। अगाडि बढ्न चाहेँ म। अब यो योजना गरिएको छ कि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 राशि पयो भन्छौँ, जुन हामी राशि पयो मात्रै पनि लेख्न सक्छौँ हामी यहाँ। राष्ट्रिय शिक्षा पद्धति योजना एउटा कुन कुन जिल्लामा कुन कुन वर्षमा लागू गर्ने भनेर एउटा तरिकाबाट योजना गरिएको छ, अनि लागू हुँदाखेरि अलिकति फरक भएको छ, त्यो कुरा पनि लेख्छौँ। म अलिकति भन्छु, त्यसपछि हामी अनि लेखेर पनि जाउँला है त। अब यो लेखिराख्नु भएको छ, यति त सकिसक्नु भयो होला। अब योजना चाहिँ कसरी गरिएको रहेछ भन्दा साथीहरू 2 13 होइन त, 2 13 15 20 24 यसरी 2 13 15 20 25 गरेर यसरी तत्कालीन 75 जिल्ला हो, तपाईँ हामीलाई थाहा छँदैछ।
तर कार्यान्वयन हुने बेलामा अथवा लागू हुने बेलामा चाहिँ कसो भयो भन्दाखेरि 2, 13 अनि 16, 16 अनि 20 र 24, 20 र 24 त्यो पाँचौँ वर्षमा रहेको त्यो जुन 25वटा जिल्लाको योजना थियो त्यहाँ त्यो बेलामा चाहिँ तत्कालीन राजा सुर्खेत पुगेको बेलामा सुर्खेतका जनताले रिक्वेस्ट गरेको भएर अनि त्यो 15को सेड्युलमा 16 लिएर आएको भनेर भेटिन्छ। अब लेख्दै पनि जाउँ, तपाईँले कहाँ जिज्ञासा लाग्छ सोध्नुहोस् है। मैले आज जानिनँ भने भोलि पनि भन्छु, नजाने कुरा गलत मबाट आउँदै आउँदैन, त्यसमा ढुक्क हुनुहोला। तर तपाईँहरू त्यहाँ पढ्न बसिसकेपछि र म यहाँ पढाउन बसिसकेपछि मेरो रेस्पोन्सिबिलिटी हो, तपाईँहरूले योसँग सम्बन्धित जताको प्रश्न सोध्न सक्नुहुन्छ है त। यसमा तपाईँ सधैँ ओपन हुनुहुन्छ साथीहरू। ल, 21वटा दफा रहेका मैले भने। अब राशि पयो 2028 लागू गर्न योजना गरिएका जिल्ला लेख्छु हामी है। मैले राशि पयो भने तपाईँलाई राष्ट्रिय शिक्षा पद्धति योजना, राशि पयो, किनकि राशि पयो लागू गर्नलाई यो ऐन आइरहेको थियो हेर्नुहोस् है। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लागू गर्न योजना गरिएका जिल्लाको सङ्ख्या, लागू गर्न कताबाट राशि पयो आयो भन्ने लाग्न सक्छ हजुरहरूले। यो राशि पयो लागू गर्नलाई नै ऐन, यसलाई व्यवस्थित गराउन ऐन आएको हो, त्यही भएर यो राशि पयोलाई हामीले यहाँ छुट्याउनु मिल्दैन है। ल, राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयो 2028 लागू गर्न योजना गरेका जिल्ला, लागू गर्न योजना गरिएका, मैले यसमा लागू भएका भनेको छैन है साथीहरू, ख्याल गर्नुहोला। लागू गर्न योजना गरिएका जिल्ला, योजना गरिएका जिल्ला, जिल्लाको सङ्ख्या हो यो, तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यो चाहिँ मैले अघि पनि भनिसकेँ तपाईँलाई, योजना र लागू फरक तरिकाबाट भएको छ। अब योजना गरेका जिल्ला अघि मैले भनेको थिएँ, तपाईँले याद गरिरहनु भएको छ होला, 2 + 13 + 15 + 20 + 25 ल हेर्नुहोस्, यसरी चाहिँ योजना गरिएको रहेछ। योजना गर्दाखेरि 2, 13, 15, 20, 25 गरेर योजना गरिया रहेछ। तर राशि पयो लागू भएको जिल्लाको क्रम फेरि फरक छ हेर्नुहोस् हैन। राशि पयो मैले त्यो पनि लेखिहालेँ साथीहरू, राशि पयो 2028 अघि त यो योजना गरिएका भन्यो हामीले यसमा हेर्नुभयो भने, र यसमा चाहिँ हामी के भन्छौँ त साथीहरू, लागू भएका जिल्ला है त, लागू भएका जिल्ला, लागू भएका जिल्ला, लागू भएका जिल्ला, लागू भएका जिल्ला। ल, तपाईँको यसैमा अटाउँछ, यतिखेर लेख्नु होला, मैले यहाँ तल लेख्छु, हामी लेख्दै मेट्दै गर्छौँ, त्यो भएपछि समस्या आउँदैन। म यो अनलाइनको क्लासमा यसैलाई युज गरिरहेको छु। अब योजना गरिएका त 2, 13, 15, 20, 25 भयो। अब लागू भएको चाहिँ कुन कुन हो त भन्ने जान्नु पर्यो। यसको चाहिँ 2, 13, 16, 20, 24। अघि मैले तपाईँलाई भनेको छु, ख्याल गर्नु होला, 2, 13 अब 16 भयो क्या साथीहरू, ल यो लागू हो है, नअल्मलिनु होला, जहाँ अलमल पर्छ सोधिहाल्नुहोस् है, सोधिहाल्नुहोस्। 2, 13, 16, 20, 24, 16, 20, 24। ल ल 2, 13, 16, 20, 24। अहिलेसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस्, मैले थोरै माथिको अलिकति मेटाएँ, यहाँसम्म केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस्। यो लेख्दा लेख्दै याद भइहाल्छ हजुरहरूलाई। ल अब यसमा हेर्नुहोस् है, अब यसमा कसरी पनि हेर्नुपर्छ, कहिलेकाहीँ प्रश्न कसरी पनि सोधिन्छ भन्दा साथीहरू कति वर्षमा लागू हो भनेर सोधिन्छ। कति वर्षमा भन्दाखेरि हेर्नु त तपाईँ टिक लाउनु पर्दैन, म टिक लाउँछु। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 5 वर्ष। तर चरण भन्यो भने फरक छ साथीहरू, कति चरणमा लागू भयो भन्दा फरक हुन्छ। फेरि चरण भन्दाखेरि के हुन्छ भन्दा यो दुईटालाई जोडी मिलाइदिनुहोस्, यो दुईटालाई जोडी मिलाइदिनुहोस्, यो दुईटालाई पनि जोडी मिलाइदिनुहोस्, योलाई चाहिँ सिङ्गल राखिदिनुहोस्। दुईटा दुईटा पाँचजना थिए, दुईटा दुईटा जोडी मिलिसकेपछि एउटा त बाँकी रहने भयो, बाँकी रहने भयो। हेर्नु त गरेर यो म लेखिदिन्छु, तपाईँहरूले उस गर्नु पर्दैन, पढ्नु चाहिँ। र साथीहरूको केही जिज्ञासा आइरहेको छ भने म त्यसलाई हेरेँ।
3 चरण लेख्नु भएको रहेछ, ल ठिक छ है त। ल हो, चरण चाहिँ 3 चरण हामी अब त्यो लेख्छौँ, हजुरहरूले भन्नुभएको लेख्छौँ। हेर्नुहोस् है त, 3 चरणमा 5 वर्षमा हेर्नुहोस् है, 5 वर्षमा, 5 वर्षमा माथि टल्किन्छ कि थोरै माथि टल्किरहेको थियो भन्नुहोस् है त, यहाँ यतातिर टल्किरहेको छ, ल ठिकै रहेछ। 5 वर्षमा 3 चरणमा लागू भएको लेखौँ सुरुमा। 5 वर्षमा 3 चरणमा, 3 चरणमा लागू भएको, लागू भएको, लागू भएको। ल अब 5 वर्षमा भनेको 2028, 29, 30, 31, 32 हो। ए 2028मा दुईटा जिल्लामा, अहिले पछि आउँछ होइन, त्यो चितवन र कास्की हो। त्यसपछि 3, यो तपाईँ जानिरहनुहुन्छ, यतातिर म धेरै गइनँ। अब चरणको चाहिँ म अलिकति लेखाइदिन्छु तपाईँहरूलाई। यो जिल्लामा त समस्या छैन नि साथीहरू, छ र? जस्तै वर्षमा चाहिँ पहिलो वर्ष 2 जिल्ला, त्यसरी दोस्रो, तेस्रो, चौथो, पाँचौँ गरेर आउँछ। 28, 29, 30, 31, 32। ल हेर्नु, सिम्पल छ यो। 28, 29, 30, 31, 32। 31 सालमा कतिवटा जिल्ला भने 20 जिल्ला है त, 20 जिल्ला। यो त तपाईँले याद गरिहाल्नुहुन्छ। कहिलेकाहीँ चरणले कन्फ्युज गराइदिन सक्छ हजुरहरूलाई। म चरण चाहिँ लेखेर जान्छु है त। हामीसँग 3वटा चरण छन् साथीहरू, प्रारम्भिक चरण, मध्यावधि चरण र स्थायी चरण। फेरि एकचोटि भने मैले, प्रारम्भिक चरण, मध्यावधि चरण र स्थायी चरण। प्रारम्भिक चरण भनेको अब यहाँ सुरुको प्रारम्भिक चरण, त्यसपछि मध्यावधि चरण आयो, अनि लास्टको स्थायी चरण। अब यसको लेखेर जाउँ। प्रारम्भिक चरणमा 15 जिल्लामा भयो, 2 + 13 भयो नि त, त्यही भएर है त। ल प्रारम्भिक चरणमा कति जिल्लामा साथीहरू? 2। प्रारम्भिक चरण भनेको त हाम्रो पहिलो र दोस्रो, त्यही भएर 2 + 13 भनेपछि 15 जिल्लामा है त, 15 जिल्लामा, 15 जिल्लामा। ल म अलिकति मेटेँ यो, अब तपाईँहरूले ल्याइसक्नु भएको छ यहाँसम्मको दफा 21सम्मको कुराहरू मेटौँ। तपाईँ म साई लागेको बेलामा स्क्रिनसट पनि लिएर आउनुपर्छ है, कहिलेकाहीँ नेटले काम गर्दैन होइन। मेरोमा समस्या चाहिँ छैन नेटको, तर पनि भन्न सकिँदैन नि त टेक्निकल कुरा, कहिलेकाहीँ हजुरहरूको पनि हुनसक्छ। त्यो स्क्रिनसट चाहिँ लिएर आउनुपर्छ, म तपाईँलाई त्यसलाई साइड लगाइराखेको हुन्छु। प्रारम्भिक चरणमा 15 जिल्लामा मैले यहाँ भनिहालेँ साथीहरूलाई, यहाँ ख्याल गरिहाल्नुभयो। अब त्यसपछि प्रारम्भिक चरणपछि मध्यावधि चरण, मध्यावधि चरण, मध्यावधि चरणमा 20 + 16 36 हुन्छ। मध्यावधि चरण है त, मध्यावधि चरणमा, मध्यावधि चरणमा, मध्यावधि चरणमा कति त साथीहरू? 36 जिल्ला, 36 जिल्ला लागू भएको भनिरहेको छु, त्यही भएर यहाँ जिल्लामा लेखेँ है त। ल अब अगाडि बढौँ र अर्को चाहिँ साथीहरू स्थायी चरण हो, स्थायी चरण हो। ल हेर्नुहोस्, स्थायी चरण, स्थायी चरण, स्थायी चरणमा कति जिल्लामा लागू भयो भन्ने यहाँको जिज्ञासामा अब हेर्नु त, यो 2 + 13ले 15 पनि गइसक्यो, यो 36 पनि गएपछि बाँकी हामीसँग 24 छ। 24 जिल्लामा, 24 जिल्लामा तपाईँले यसलाई ट्याली पनि गर्न सक्नुहुन्छ। 75, त्यति बेला त 75 जिल्ला हो, 75 जिल्ला त होइन, 75 जिल्ला हो हामीसँग होइन। नयाँ संविधान जारी भइसकेपछि बल्ल हामी 77 जिल्लातिर गएका हौँ। तपाईँलाई याद छँदैछ, सङ्घीयता नेपालको वर्तमान संविधानको धारा 56 को उपधारा 1 ले व्यवस्था गरेपछि हामी चाहिँ सङ्घीयतामा गएको। अब यसमा हेर्नुहोस्, प्रारम्भिक चरणमा 15 जिल्लामा भन्यो होइन, अब यत्तिकै याद गर्नुहोस् न, ए 6 4 10 3 2 5 1 6 ले 60 हो, 60 र 15 ले 75 जिल्ला। ल यहाँसम्म केही छ भने भन्नुहोस्। अब एउटा लेख्नु पर्यो, मैले अघि नै तपाईँलाई भनेको पहिलो वर्षमा लागू भएका जिल्ला कुन कुन हुन् आउँछ फेरि हेर्नुहोस्, पहिलो वर्षमा लागू भएका जिल्ला। अब अरू कुन कुन वर्षमा भन्ने चाहिँ त्यति याद गर्नु पर्दैन, त्यो चाहिँ सोधेको छैन, त्यही भएर जान्दाखेरि जति जान्दा पनि भयो, परीक्षा दृष्टिकोणले चाहिँ त्यति उस भएन है। पहिलो वर्ष लागू भएका जिल्ला लेख्नु, पहिलो वर्ष लागू भएका जिल्ला, लागू भएका जिल्ला, पहिलो वर्ष लागू भएका जिल्ला कुन कुन हुन् लेख्नुहोस् त साथीहरू, कुन कुन हुन् लेख्नुहोस् त। पहिलो वर्ष लागू भएका जिल्ला कुन कुन हुन्? ल यहाँ आउँदै गर्छ, मैले अगाडि भनेको थिएँ चितवन र कास्की, चितवन र कास्की है त, चितवन र कास्की। ल अब यो तत्कालीन, अब अहिले चाहिँ सोध्दैन त्यसरी, पहिला पहिला जस्तै कतिवटा अञ्चलमा यस्तै यस्तरी होइन, कतिवटा विकास क्षेत्रमा भन्थ्यो कि पहिला चाहिँ। अब अञ्चल पनि त्यो बेलाको नारायणी र गण्डकी थियो होइन, विकास क्षेत्र मध्यमाञ्चल र पश्चिमाञ्चल थियो। अब अहिले त त्यसरी आउँदैन, अहिले त हामीसँग ती संरचना छैनन् होइन, त्यसरी सोध्दैन, त्यसरी जानुपर्ने। के छ यो तलको सक्नुभयो कि भएन मलाई भन्नुहोस् ल, यो तलको सक्नुभयो कि भएन, यो यहाँसम्मको सक्नुभयो कि भएन भन्नुहोस् त। अनि हामी संशोधनतिर पनि जान्छौँ कि सबै सक्नुभयो? ल तपाईँहरूले लेख्न चाहिँ पर्यो, सबै सक्नुभयो कि तलको मात्रै सकियो ल मलाई भन्नुहोस् त। तपाईँहरूले लेख्नु चाहिँ पर्यो, किनकि यो जति गरेका छौँ तपाईँहरूकै सफलताको लागि हो होइन। ल सकियो सबै भन्नुभएको छ, मैले मेटेँ है त। ल एकचोटि स्क्रिनसट लिनुहोस् त, कसै सकिएको छैन भने। ओके अल भन्नुभएको छ, thank you so much. ल अब संशोधनतिर जाउँ। मैले संशोधनको भनिसकेँ। संशोधनको पहिलो, सातौँ, आठौँ र नौँ चाहिँ घोक्नुहोस्। अरू पनि हामी लेखेर जाउँ, लेखौँ, तर घोक्दाखेरि त्यति घोक्नुहोस्। अनि तपाईँलाई 28/5/24 याद गर्नुहोस्, जुन अघि हामी प्रमाणीकरण लाल मोहर प्रकाशन भएको मिति भन्यौँ। त्यसपछि 2028 7/15 याद गर्नुहोस्, जहिलेबाट शिक्षा ऐन 2028 लागू भएको छ साथीहरू। र अब हामी संशोधनमा जान्छौँ। संशोधन के को भन्ने कुरा त सबैलाई भनिरहनु परेन, हामी शिक्षा ऐनमा छौँ है त। ल संशोधन, यहाँ संशोधन भनेर टाइटल लेख्नुहोस्, संशोधन। अब हालसम्म कति पटक संशोधन भएको छ भन्नुहोस् त? हालसम्म कति पटक संशोधन भएको छ? 9 पटक हो, लेखिसक्नुभयो त्यहाँ साथीहरूले, 9 पटक। हालसम्म 9 पटक संशोधन भएको भनेर माथि लेख्नुहोस्। कहिलेकाहीँ यति सजिलो क्वेसन पनि सोधिन सक्छ। हालसम्म 9 पटक, अस्ति लाइसेन्सको हेर्नु त सजिलो क्वेसन आयो, सजिलो क्वेसन हुन्थ्यो। हालसम्म 9 पटक संशोधन भएको, हालसम्म 9 पटक संशोधन भएको। अब ख्याल गर्नु होला, शिक्षा नियमावली पनि 9 पटक संशोधन भएको छ, तर शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ 11 पटक संशोधन छ है त। ल अब यसमा जाउँ। 33 7 4 याद गर्नुपर्छ साथीहरू। यहाँ म तपाईँलाई लेख्दै जान्छु, तपाईँहरू पनि लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। शिक्षा पहिलो संशोधन ऐन 2033, शिक्षा पहिलो संशोधन, शिक्षा यस्तो गर्नुहोस्, ब्राकेटमा राख्नुहोस्, पहिलो संशोधन, शिक्षा पहिलो संशोधन। ह्यान्डराइटिङ बुझ्नु भएको छ नि, के छ भन्नुहोस् है। म अङ्ग्रेजी लेख्थेँ अलि पहिला चाहिँ, अहिले त यता आएपछि अङ्ग्रेजीभन्दा अरू बढी काम हुन्छ, त्यही पनि कहिलेकाहीँ यो कन्फ्युज भयो भने सोध्नु होला होइन। यो अब अरू यो बाहेक तपाईँलाई लास्टमा क्वेसन एन्सर जस्तो पनि गराउँला, त्यस्तो तपाईँलाई जस्तै पाठ्यक्रम विकास केन्द्रसँगै सम्बन्धित रहेर पनि यहाँको केही जिज्ञासाहरू छन् भने पनि सोध्न सक्नुहुन्छ। म आफै यहाँ कार्यरत भएको हिसाबले पनि विशेषतः यही त्यही डकुमेन्टमा यो तयारीसँग सम्बन्धित रहेर अरू कुराहरूभन्दा शिक्षा पहिलो संशोधन यो लेखेपछि हामी ऐन लेख्छौँ होइन, ऐन लेख्छौँ होइन। अब कहिले त पहिलो संशोधन 2033 हो, यहाँ 2033सम्म यहाँ लेख्नुहुन्छ। अब यता मिति लेख्नुहुन्छ तपाईँले, हुन्छ त 2033 7/4, 2033 7/4 है त, 2033 07 33 33 है, 07 4, ल 33 7 4। ल अगाडि बढेँ म। अब त्यसपछि अब दोस्रो संशोधनमा जाउँ, 36 8 5 भएको छ है। शिक्षा दोस्रो संशोधन, दोस्रो संशोधन यो लेख्दा लेख्दै याद गरिसक्नुहुन्छ कि, यो लेखेर पढ्नुको फाइदा नै यही हो साथी। शिक्षा दोस्रो संशोधन ऐन, यो दोस्रो संशोधन बिचमा आउँछ। शिक्षा ऐनको दोस्रो संशोधन भनेको तपाईँ बुझिहाल्नुहुन्छ, यो डकुमेन्टमा यो भाषामा छ, त्यही भएर हामी यसरी लेखेका हौँ। ल ऐन 2036, 2036 पहिलो संशोधन 2033 7 4 भयो भने साथीहरू, दोस्रो संशोधन 2036 8 5 है त, 2036 8 5। अब यसलाई अलिकति सजिलो तरिकाले सम्झिन चाहनुभयो भने चाहिँ जस्तै यो अब 36 त सम्झिनु पर्यो होइन, यो 7 + 1 8, 4 + 1 5 हुन्छ है।
मैले यसरी पनि याद गरेको यसलाई। अब 8-5 भयो। अब तेस्रो संशोधन भन्छ। तेस्रो संशोधन 2037 मा भएको छ। फेरि हेर्नुहोस्, शिक्षा तेस्रो संशोधन, तेस्रो संशोधन, शिक्षा ऐनको तेस्रो संशोधन भनेको त्यो तपाईँले बुझिहाल्नुहुन्छ। शिक्षा तेस्रो संशोधन ऐन 2037, 2037, 2037 5/26 है त। 2037 5/26, 37 5/26, 2037 5/26। अब चौथो संशोधनमा जाउँ, चौथो संशोधनमा जाउँ। शिक्षा चौथो संशोधन। अब अहिले यहाँ लेख्दा फेरि धेरै लेख्ने हो, पछि त पहिलो दोस्रो तेस्रो चौथो भनेर त्यसै पढिहाल्नुहुन्छ होइन। चौथो संशोधन ऐन। अब 33 थियो, 36 थियो, 37 थियो साथीहरू, अब 45 आउँछ है, 45, 2045। अब यसको के हुन्छ भन्दा 45 7 10 हो, हेर्नुहोस् 45 7 10 हो, 2045 7 10। पढ्न चाहिँ डिटेलमै पढ्नुहोस् है, सेलेक्टिभ पढ्ने होइन। हामी पनि यहाँ क्लासमा सकेसम्म बिरियत दिन्छौँ, सरले गरिरहनु भएको छ, मेरो साइडबाट पनि त्यो रहन्छ र मजाले पढ्ने हो, सेलेक्टिभ भएर पढ्ने होइन। अब पाँचौँ संशोधनमा जाउँ। पाँचौँ संशोधन शिक्षा पाँचौँ संशोधन, पाँचौँ संशोधन शिक्षा पाँचौँ संशोधन ऐन 45 भयो। अब 49, 49, 49, 45 7 10 थियो साथीहरू। अब यो 49मा चाहिँ 7 13 छ क्या फेरि, 49 7 13, 7 10 7 13, यसको पनि केमिस्ट्री मिल्छ ल हेर्नुहोस् त, 7 10 7 13 है त, 7 10 7। अब छैटौँ संशोधनमा जाउँ। छैटौँ संशोधन सातौँबाट बढी महत्त्वपूर्ण छ। मलाई प्रश्न सोध्नुहुन्छ भने शिक्षा छैठौँ, शिक्षा छैठौँ, छैठौँ संशोधन, शिक्षा छैठौँ संशोधन ऐन 2055, 2055 कहिले त? अब लेखेको छ 55 10 1, 55 10 1, 55 10 1 है त। सातौँ संशोधनमा जाउँ। सातौँबाट मोस्ट इम्पोर्टेन्ट छ, मैले यहाँलाई भनिराखेकै छु। शिक्षा सातौँ संशोधन, सातौँ संशोधन, सातौँ संशोधन ऐन 2058। कहिले त साथीहरू? 58 10 25, 58 10 25, 58 10 25 है त। अब सातौँ पछि आठौँमा जाउँ। आठौँ 73मा हो। आठौँ शिक्षा आठौँ, शिक्षा आठौँ संशोधन, आठौँ संशोधन ऐन, आठौँ संशोधन ऐन 2073, 73 3 15 यसको हेर्नुहोस्, 73 3 15 आठौँ संशोधन लेख्नुहोस्, 2073 3 15, 2073 3 15 है त। अब नौ संशोधनमा जाउँ। नौ संशोधन, यो अन्तिम संशोधन पनि हो। शिक्षा नवौँ संशोधन, नवौँ संशोधन ऐन कहिले त अब साथीहरू? कहिले त? 2074 7 6 भनेपछि 74 आउने भयो यतातिर, 74, 2074 7 6, 2074 7 6 है त। ल सबै पढ्नुहोस्, यो चाहिँ याद गर्नुहोस्, यसलाई कण्ठ पार्नुहोस्। अरू चाहिँ यो अब तपाईँलाई सहिलो के छ भन्दाखेरि अब्जेक्टिभ क्वेसन आउने हो, रिकग्निसन गर्दाखेरि पुग्छ। ल, यसमा तपाईँहरूलाई कतै नबुझिएको छ हेन्डराइटिङ कारणले भने पनि भन्नुहोस् है त। मैले सर सोझो सोझै लेखाएको छु। संशोधनपछि हामी परिभाषामा जान्छौँ। ल, सकियो भन्नुभएको छ। तपाईँ रियल नामबाट आइदिनु भयो भने अझै हामीलाई एड्रेस गर्नु पनि सहिलो हुन्छ। ल, अरूको के छ साथीहरू? ल, भिभी इम्पोर्टेन्ट कुन कुन भन्नुभएको छ? पहिलो, सातौँ, आठौँ र नौ भिभी इम्पोर्टेन्ट। मैले टिक लगाएको छु, हेर्नुहोस् त लास्टमा। पहिलो, सातौँ, आठौँ र नौ चाहिँ भिभिआई। ल, अब तपाईँलाई अगाडिको दुईटा भनिसकेँ, लालमोहर प्रमाणीकरणको मिति र अर्को चाहिँ कहिले लागू हो भन्ने भनिसकेँ, त्यसपछिको इम्पोर्टेन्ट यिनीहरू। ल, सक्नुभयो? हेर्न त सबै हेर्ने, सबै हेर्ने, तर यिनीहरू कण्ठ पार्नुहोस्, अरू चाहिँ सर वर्ष सम्झिनु भयो भने हुन्छ है। ल, सक्नुभयो? मैले मेटाउँ, म मेटेँ है त साथीहरू। ल ल, स्क्रिनसट पनि लिनुहोस्, नभ्याउनु भएको साथीहरू कोही हुनुहुन्छ भने। ल, ओके भन्नुभएको छ, thank you. अगाडि बढौँ। संशोधन हेऱ्यौँ हामीले अहिलेसम्म सामान्य परिचयको कुराहरू हेऱ्यौँ, त्यसपछि संशोधन हेऱ्यौँ है त। अब परिभाषामा जाउँ, परिभाषामा जाउँ। हामी मलाई लाग्छ 10बाट सुरु गरेका छौँ होला, कम्तीमा 10सम्म, 10-15सम्म होइन, बरु अलिकति 5 मिनट, 10 मिनट, 20 मिनट धेरै पढाउने, तर कम चाहिँ पढाउनुहुन्न भन्ने मान्यता राख्ने मान्छे हो म चाहिँ साथीहरू। त्यसमा तपाईँहरूले पनि बुझिदिनु हुन मैले अनुरोध गरेँ। अब परिभाषा लेख्नुहोस्, परिभाषा पनि सोधिरहेको छ हेर्नुहोस्, यो आधारभूत तह भन्नाले कुन शिक्षा अनुसार भनेर सोधिरहेको छ म्याक्सिमम्। परिभाषा भनेर होइन, परिभाषा, परिभाषा अब 1 2 3 गरेर लेख्दा पनि हुन्छ, खासै 1 2 3 पनि गर्नु पर्दैन। जस्तै पूर्व प्राथमिक विद्यालय, पूर्व प्राथमिक विद्यालय होइन, ल एकमा पूर्व प्राथमिक विद्यालय, यो बुझ्नका लागि है यो 1 2 3 लेखेको चाहिँ पूर्व प्राथमिक विद्यालय परीक्षा लागि महत्त्वपूर्ण जुन जुन छन् तिनीहरूलाई हामी छोड्दैनौँ, किनकि अब यिनै कुरा पढेर आएको हामी पनि, र यही परीक्षा संयोगले मेरो चाहिँ टिएससी पनि पिएससी पनि अफिसर लेभलकै भनौँ न, अब माविको पनि। ल यो प्रा.स.को पनि हो, यो शिक्षक सेवा आयोगको पनि हो है, दुइटैलाई मिल्छ यो। ल यो साझा चाहिँ पछि तपाईँलाई स्पेसिफिक गर्नुपर्ने ठाउँमा स्पेसिफिक पनि हुन्छ, अब मिल्ने कुराहरू कमनमा पनि हुने भइहाल्यो। ल अब यो पूर्व प्राथमिक विद्यालय भनेको कस्तो विद्यालय त्यो लेख्नु पऱ्यो हामीले। 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय हो। हेर्नुहोस् है, यसमा लेख्नुहोस्, हेर्नु त, 4 वर्ष पुरा गरेका, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई एक वर्षको, हामीले विद्यालयको कुरा गरेका छौँ नि त, 1 वर्षको पूर्व प्राथमिक शिक्षा, एक वर्षको ऐनले पूर्व प्राथमिक भन्ने हाम्रो प्रारम्भिक बाल शिक्षा हो होइन, अहिले चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा भन्छौँ हामी। कतै बाल विकास तथा शिक्षा पाउनुहुन्छ, कतै प्रारम्भिक बाल विकास र शिक्षा पाउनुहुन्छ, प्रारम्भिक बाल विकास र शिक्षा भन्नुहोस् है। पाठ्यक्रम विकास केन्द्र चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा भन्छ, डकुमेन्टमा दुइटै भयो। अब मैले यहाँ आफू भइरहँदाखेरि अलिकति कुरा तपाईँहरूसँग सेयर गरेँ, प्रारम्भिक बाल विकास र शिक्षा पढ्नु होला। 4 वर्ष म पढेँ त ल, त्यसलाई 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय, पूर्व प्राथमिक शिक्षा दिने, पूर्व प्राथमिक शिक्षा दिने विद्यालय, शिक्षा दिने विद्यालय, विद्यालय भनेको छ नि त, विद्यालय है त। अब पूर्व प्राथमिक पछि प्राथमिक शिक्षा भन्नेमा जाउँ। प्राथमिक शिक्षा सर्ट पनि लेख्छौँ है हामी, सबै लामो पनि लेख्दैनौँ।
प्राथमिक शिक्षा, अब प्राथमिक शिक्षा भन्ने संरचना त अहिले छैन, ऐन अनुसार त छैन, ऐनले त भन्छ होइन। अब यो शिक्षक सेवा आयोगले पनि फेरि प्राविको पनि विज्ञापन खोल्छ, त्यही भएर हामीले इग्नोरै गरेर जानु मिल्दैन क्या, कुरा चाहिँ त्यो। अब यो कक्षा 1 देखि 5 सम्मको शिक्षा त्यो बुझिहाल्नुहुन्छ। अनि यसको तल लेखेँ कक्षा 1 देखि 5 सम्मको शिक्षा, 5 सम्मको शिक्षा, 5 सम्मको शिक्षा। ल अब पूर्व प्राथमिक विद्यालयको लेख्यौँ, प्राथमिक विद्यालय लेख्यौँ, यो त तपाईँले लेख्दा लेख्दै याद गर्नु पर्ला। अब आधारभूत शिक्षा म्याक्सिमम् सोधेको छ यो आधारभूत शिक्षा साथी, यसलाई पहिले टिक लगाएँ। आधारभूत शिक्षा, आधारभूत शिक्षा यो हामीहरू पालामा पनि सोधेको जस्तो लाग्छ। हामी 80को विज्ञापनको ब्याजी हो कि बिनीको र हाम्रो फर्स्ट पेपर र सेकेन्ड पेपर एउटै हो। अब बिनी हुँदाखेरि चाहिँ 77 जिल्लाको जहाँ पनि पुग्नुपर्ने हुन्छ। यो हामीले गरिरहेको जागिर चाहिँ अफिसर लेभल छ, सानो ठिमीमै भइन्छ कि सिएचआरडीमा, कि सिडिसीमा, कि इआरओमा, तपाईँहरूले फेमिलियर भएकै ठाउँमा, कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा, कि पाठ्यक्रम विकास केन्द्रमा, कि चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा भइन्छ। अनि त्यही भएर मैले चाहिँ बिनीकोलाई छोडेर यसको मात्रै दिएँ है। यो पालामै आयो जस्तो लाग्छ यो हामीलाई पनि होइन, यो सोधिरहने प्रश्न हो, तपाईँहरू ख्याल गर्नु होला। यो टिएसीको हो, प्रासलाई पनि मिल्छ है साथीहरू। ल, पछि आइरहनु भएको छ होला साथीहरू, कतिपय र सोध्दै हुनुहुन्छ। ल हो, देवी सर सिएचआरडीमा हुनुहुन्छ। लाईसेन्स चाहिँदैन, बिनीको फर्म भर्न लाईसेन्स चाहिँदैन। अहिले हाम्रै पोस्टको पनि महिला कोटामा चाहिँ अङ्ग्रेजीको छ, नेपालीको खुल्ला र मधेसी कोटामा छ, त्यो पनि हेर्नु होला। देवी सर सिएचआरडीमा हुनुहुन्छ, सिएचआरडीमा प्रा.स हुनुहुन्छ सर। ल आधारभूत शिक्षा, आधारभूत शिक्षामा अब प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, यो त तपाईँले याद गरिरहनु भएको छ। प्रारम्भिक बाल शिक्षादेखि, प्रारम्भिक बाल शिक्षादेखि ऐनले यो भन्छ है, प्रारूपमा थोरै फरक छ, मैले अघि भनिहालेँ। प्रारम्भिक बाल शिक्षादेखि, प्रारम्भिक बाल शिक्षादेखि कति कक्षासम्म भन्नुहोस् त साथीहरू? कक्षा 8सम्म, कक्षा 8सम्म, 8सम्मको शिक्षा, कक्षा 8सम्मको शिक्षा। यति कुरा ख्याल गर्नुहोस् है। अब त्यही भएर ऐन अनुसारको हाम्रो शिक्षाको संरचना पनि कति हो त साथीहरू? 1-8 होइन नि, 1-8 होइन ल, ऐन अनुसार 1-8 होइन, प्रारूप अनुसार आधारभूत शिक्षा भनेको हो। प्रारूप अनुसार आधारभूत शिक्षा भन्यो भने कक्षा 1 देखि 8सम्म, र शिक्षा ऐन अनुसार सुन्नुहोस् है, शिक्षा ऐन अनुसार चाहिँ कति हो त? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म है त। ल त्यही भएर ऐन अनुसारको संरचना चाहिँ साथीहरू 9+4 हो है त। ल 9+4। अब आधारभूत शिक्षा 9 वर्षको हुन्छ, 9 वर्षको हुन्छ ऐन अनुसार। ल अब आधारभूत शिक्षा कुरा गरिसकेपछि माध्यमिक शिक्षामा जाउँ। माध्यमिक शिक्षा, माध्यमिक शिक्षा लेख्नुहोस्, माध्यमिक शिक्षा है त। माध्यमिक शिक्षा कतिदेखि कति कक्षा त साथीहरू? कक्षा 9देखि, कक्षा 9देखि 12सम्मको शिक्षा, कक्षा 12सम्मको भनिरहनु परेन, 12सम्मको शिक्षा चाहिँ के हो त? माध्यमिक शिक्षा। ल यो लेख्नुहोस् त, 9-12 एकदम ठिक छ है। ल राम्रो ब्याकअप छ तपाईँहरूको, सफल हुनुपर्छ है, सफल हुनुपर्छ। त्यो सफलतासम्म पुर्याउनलाई तपाईँ हामी सबैको जोइन्ट इफोर्ट छ, इमाला टिम लागिरहेको छ, तपाईँ लागिरहनु भएको छ। जब सबैको संयोजन मिल्छ त्यसपछि सफल भइने त हो। ल मैले 1 र 2 मेटेँ, ल 1 र 2 मेटेँ, यति त पक्कै सक्नुभयो। अब तपाईँहरूले पनि लेख्नुपर्छ भनेपछि मैले एकदमै बढी स्पिडमा लेखेको छैन, तपाईँहरूले पनि सार्नु पर्यो। अब यो विशेष शिक्षा भन्ने छ कि साथीहरू, विशेष शिक्षा पनि सोधिरहेको छ। विशेष शिक्षा है, 5मा 4 भयो, 5 लेखौँ, 5मा विशेष शिक्षा, विशेष शिक्षा। तपाईँले परीक्षालाई कति पढ्ने त म अहिले भनिहाल्छु, तर यहाँ लेख्दा चाहिँ डिटेलमा लेखौँ है। परीक्षाको लागि त हामीले छुट्टै माध्यमबाट पढ्छौँ, विशेष माध्यमबाट दिइन्छ, विशेष प्रकारको भन्ने छुट्टै समूहमा भन्ने हो, यति पढेपछि हुन्छ। लेख्दा दृष्टिविहीन बहिरा अटिज्म, दृष्टिविहीन, दृष्टिविहीन बहिरा, बहिरा अटिज्म, समावेश शिक्षासँग यो झुकिन सक्छ, अरूसँग त झुकिँदैन। तपाईँलाई म दुइटै लेखेर कम्पेयरै गरेर देखाउँछु, त्यो भएपछि तपाईँहरू कहिले पनि झुकिनुहुन्न है त। अटिज्म, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अटिज्म है, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा, सुस्त श्रवण वा, सुस्त श्रवण, कम सुन्ने होइन, सुस्त श्रवण वा, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका, अति अशक्त, अति अशक्त शारीरिक अपाङ्गता, देख्दै जानुहोस् ल, शारीरिक अपाङ्गता, शारीरिक अपाङ्गता, शारीरिक अपाङ्गता भएका बालबालिकालाई, शारीरिक अपाङ्गता भएका बालबालिकालाई, बालबालिकालाई, शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी, छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट है, विशेष प्रकार र विशेष। तलको मेटौँ के छ ल, 3 नम्बर र 4 नम्बरको मेट्दा हुन्छ हुँदैन भन्नुहोस् त। छुट्टै तलको मेट्दा हुन्छ हुँदैन मलाई भन्नुहोस् ल। छुट्टै समूहमा राखी विशेष प्रकार र, विशेष प्रकार र, विशेष प्रकार समूह पनि छुट्टै हुन्छ हैन, त्यही भएर विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा, विशेष प्रकार, विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा। हेर्नुहोस् है त, यो तलको तपाईँ सक्नुभयो होला मेटेँ। विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा, निश्चित माध्यमबाट दिने शिक्षा, दिने शिक्षा, ल दिने शिक्षा। अब यसमा तपाईँले ख्याल गर्ने भनेको यो छुट्टै समूहमा राखी भन्ने भएर ख्याल गर्नुहोस् ल। अनि धेरै अन्डरलाइन गरिनँ, यहाँ अलमल्लिनुहुन्छ हजुरहरू। छुट्टै समूहमा राखेर विशेष प्रकार, विशेष प्रकार र निश्चित माध्यमबाट दिन्छ, यति कुरा ख्याल गर्नुहोस्। यो मैले विशेष शिक्षाको भने। अब समावेशी शिक्षामा दुईटा छन्, हो यो प्रा.स.को पनि हो र यो टिएससी फर्स्ट पेपरको पनि हो है, कमन हो। ल समावेशी शिक्षा छमा समावेशी शिक्षा लेख्नुहोस्। समावेशी शिक्षाका दुईटा छन्, फेरि हेर्नुहोस् परिभाषा। समावेशी शिक्षा एउटा यो सेसन झुक्क्याउने खालको छ, अलिकति के फरक छ म भनिहाल्छु। अर्को चाहिँ फेरि भौगोलिक सामाजिक भौसा भनेर याद गरेको छु मैले चाहिँ। समावेशी है, सामो भयो, समावेशी शिक्षा, समावेशी शिक्षा। अब यसलाई क ख गरेर जाउँ, दुईटा परिभाषा छन्, त्यही भयो है त। समावेशी शिक्षा, समावेशी शिक्षाको अघिकै कुराहरू धेरै मिल्छन्। दृष्टिविहीन, न्यून दृष्टियुक्त, न्यून दृष्टियुक्त लेख्दै जानुहोस् त। दृष्टिविहीन, दृष्टिविहीन अमा न्यून दृष्टियुक्त, न्यून दृष्टियुक्त, दृष्टिविहीन न्यून दृष्टियुक्त हैन, कम देख्ने पनि भयो। बहिरा सुस्त श्रवण लेख्दै जानुहोस् ल। बहिरा अहिले कम्पेयर गरेर छौँ हामी। बहिरा, बहिरा सुस्त श्रवण, बहिरा सुस्त श्रवण, बहिरा, सुस्त श्रवण, सुस्त श्रवण, अटिज्म, बौद्धिक, हेर्नुहोस् है, अटिज्म, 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 त्यसपछि बौद्धिक, बौद्धिक अपाङ्गताको कुरा आउँछ कि यसमा चाहिँ। अटिज्म, बौद्धिक, शारीरिक वा अन्य भनेको छ एकैचोटि, बौद्धिक, शारीरिक, शारीरिक वा अन्य, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई, अन्य अपाङ्गता भएका बालबालिकालाई, अपाङ्गता भएका बालबालिकालाई, अपाङ्गता भएका बालबालिकालाई, अपाङ्गता भएका बालबालिकालाई। अहिलेसम्म त लगभग उस्तै छ यो न्यून दृष्टियुक्त बाहेक होइन। अब नियमित शैक्षिक पद्धति अधीनमा रही भन्छ कि यसले चाहिँ, सुन्नुहोस् है, नियमित शैक्षिक पद्धतिको अधीनमा रही, यहाँबाट फरक छ है साथीहरू। नियमित शैक्षिक पद्धतिको नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा, पद्धतिको अधीनमा रही दिइने शिक्षा, दिइने शिक्षा। यो माथि र तलकोमा के फरक छ भन्दा माथि हेर्नु त विशेष शिक्षामा हामी छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यम भनेको थियो, तर यसमा आएपछि नियमित शैक्षिक पद्धतिको अधीनमा नियमित हुन्छ कि यसलाई विशेष चाहिँदैन कि, यसलाई छुट्टै समूह नै चाहिँदैन कि, एकै ठाउँमा दिने हो है। यति ख्याल गरिदिनुहोस्। यो नियमितबाट नियमित शैक्षिक पद्धतिको भन्ने मात्रै ख्याल गरिदिनु पनि पुग्छ। यसमा नियमित शैक्षिक पद्धतिको ख्याल गरिदिनुहोस्, यसमा छुट्टै समूह र विशेष प्रकार ख्याल गरिदिनु भए चाहिँ पुग्छ है त। अब खको झन् सहिलो छ हेर्नुहोस्, भौसा भन्छु म, लेख्दा फेरि त हामी आर्थिक, सामाजिक र भौगोलिक रूपले पछाडि परेका लेख्छौँ होइन। आर्थिक, सामाजिक, सामाजिक र भौगोलिक, आर्थिक, सामाजिक र भौगोलिक रूपले, आर्थिक, सामाजिक र भौगोलिक रूपले अथवा भौगोलिक रूपमा पछाडि पारिएकाहरूलाई, भौगोलिक रूपमा गरौँ, भौगोलिक रूपमा पछाडि भौसा, हेर्नुहोस् है तपाईँले हेर्नुहोस् ल, भौसा, भौगोलिक, सा सामाजिक, आ भौसाका रूप आर्थिक, भौगोलिक र होइन, आर्थिक, सामाजिक र भौगोलिक रूपमा पछाडि पारिएकाहरूलाई दिइने, पछाडि पारिएका, मैले यस्तो ड्यास गरेँ ल, पारिएकाहरूलाई दिइने, पारिएकाहरूलाई भौसा भनिहाल्यो, भौगोलिक, सामाजिक र आर्थिक रूपमा पछाडि पारिएकाहरूलाई दिइने विभेद रहित शिक्षा हो। यो विभेद त हुनु भएन यसमा त, हेर्नुहोस्, दिइने विभेद रहित शिक्षा, ल विभेद रहित शिक्षा, विभेद नभए त शिक्षा। ल यो लेख्नुहोस् त, यो लेख्नुहोस् त। यसपछि हामी अर्को परिभाषामा जान्छौँ है। ल यहाँ लेख्दै हुनुहुन्छ, म यो विशेष शिक्षाको चाहिँ मेटेँ ल। अब यो तपाईँलाई यहाँ मैले कम्पेयर पनि गराएँ होइन, यसले छुट्टै समूहमा भन्छ, विशेष प्रकारको भन्छ है, अनि निश्चित माध्यम भन्छ भने यसले चाहिँ के भन्छ त, नियमित शैक्षिक पद्धति भन्छ, नियमित शैक्षिक पद्धति। यति कुरा ख्याल गर्नुहोस्। यसलाई मैले भौसा भने हजुर, भौसा, भौबाट भौगोलिक, साबाट सामाजिक, आबाट पछाडि पारिएकाहरूलाई चाहिँ विभेद रहित वातावरणमा दिने शिक्षा, यो विभेद रहित है त। धेरै साथीहरू सकियो पनि भनिसक्नु भएको छ, तपाईँहरू धेरै प्रमाण हुनुहुन्छ। ल अगाडि बढेँ म, परिभाषाहरू चाहिँ सकौँ कम्तीमा। यसमा तपाईँले छिटो लेखिदिनु भयो भने हामी यो पढाउने मान्छेलाई पनि सहज हुन्छ कि यो यसमा चाहिँ। ल त्यसपछि यो क्लास हामी लगभग 10 सम्म गर्छौँ होला, विष्णु सरले जानकारी गराउनुहुन्छ। त्यसपछि विष्णु सरले तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ है यसको बारेमा, अर्को क्लासको बारेमा। विष्णु सर, हामी अरू थप 10 मिनट जान सक्छौँ कि के छ सर समय? अर्को क्लासको सेड्युल के छ? मैले फेरि साथीहरूलाई खबर गरेर मात्रै पनि भएन। विष्णु सर सुनिरहनु भएको छ भने रिप्लाई गरिदिनु भएको छ। समावेश शिक्षा भयो। अब त्यसपछि हामी सामुदायिक विद्यालयमा जान्छौँ। 7 नम्बरमा जाउँ। सामुदायिक विद्यालय, सामुदायिक विद्यालय। हामीसँग सामुदायिक विद्यालय छ, संस्थागत विद्यालय छ होइन। तपाईँले सार्वजनिक विद्यालय र निजी लगानी विद्यालय भनेर पढ्नुभयो। सामुदायिक विद्यालय, यो सामुदायिक विद्यालय जस्तै नेपाल सरकारबाट नियमित रूपमा लेख्नुहोस् है, म भन्छु ल, भन्दै लेख्नु, नियमित रूपमा अनुदान पाउने भनेर लेख्ने हो क्या हामीले। स्वीकृति पनि हुन्छ, अनुमति पनि पाइन्छ, दुइटै हुन्छ हुन चाहिँ। त्यो भनेको अलिकति लेखौँ अनि म तपाईँलाई प्रश्न गरिहाल्छु। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी, नियमित रूपमा अनुदान पाउने गरी, अनुदान पाउने। अनुदान भनेको चाहिँ यो तिर्नु पर्दैन है साथीहरू, ऋण होइन यो। अनुदान भनेको चाहिँ त्यस्तो सहयोग जुन तिर्नु पर्दैन है। नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, अनुमति वा स्वीकृति प्राप्त विद्यालय, प्राप्त विद्यालय। ल, अनुमति भनेको यो अस्थायी हुन्छ साथीहरू, अ भनेर याद गर्ने। यो स्वीकृति भनेको स्थायी हुन्छ है, स्थायी हुन्छ। त्यसको पनि अहिले पछि लेख्छौँ, मैले अहिले यति मात्रै भनेको छु। यो तलको समावेशी शिक्षाको सक्नुभयो कि सक्नु भएन ल भन्नुहोस् त। समावेशी शिक्षाको सक्नु भएको छ भने म यसलाई मेट्छु। अनि हामी संस्थागत विद्यालय लेखौँ। संस्थागत विद्यालय, संस्थागत विद्यालय, संस्थागत विद्यालय। ल, सकियो भन्नुभएको छ, मैले मेटेँ त साथीहरू। हस्, यहाँसँग सोध्न पर्छ, किन भन्दा तपाईँले लेख्नु भएन भने यहाँ मैले लेखेको कुनै अर्थ रहँदैन। यो सबै कुराको केन्द्रबिन्दु भनेको हजुरको सफलता है। तपाईँले गर्नुभएको मेहनत, मैले यहाँ बोलिराखेको र खर्च गरिरहेको समय होइन, यो टिचरले जोडिराखेको यो संयोजन सबै तपाईँको सफलतासँग सम्बन्धित छ। त्यस कारणले गर्दा त्यसमा हामी सिन्सियर छौँ है। ल, संस्थागत विद्यालयमा लेख्नुहोस् है त। संस्थागत विद्यालय भनेको अनुदान नपाउने गरी, अरू यही हो है। नेपाल सरकारबाट हेर्नुहोस् त, तपाईँ हाम्रो बुझ्ने भाषामा बोर्डिङ हो होइन, तर बोर्डिङ चाहिँ खासमा होइन। बोर्डिङ भनेको बस्ने सुविधा भएको विद्यालयलाई मानिने, तर अब के भन्दा यहाँ उल्टो बुझिन्छ। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने साथी, पाउने होइन, के त नपाउने, नपाउने। अघि पाउने भनेका थियौँ, अहिले हामीले के भन्यौँ? नपाउने भन्यौँ। नपाउने गरी अनुमति वा स्वीकृति, अनुमति वा स्वीकृति प्राप्त विद्यालय है त, स्वीकृति प्राप्त विद्यालय। संस्थागत र सामुदायिकमा फरक भनेको के भनेर भन्नुभयो भने यसले नियमित रूपमा अनुदान पाउँछ, संस्थागतले चाहिँ नियमित रूपमा अनुदान पाउँदैन है त। यो मैले भनिहालेँ अस्थायी, यो अहिले लेख्छौँ पनि हामी। अनुमति भनेको यो अस्थायी हो, यो स्वीकृति भनेको चाहिँ स्थायी हुन्छ। लेखिहाल्छु यो पनि लास्टमा। अब 9 नम्बरमा हामी अनुमति भनेको लेखौँ। अनुमति अ अ भनेर मैले यहाँलाई भनिहालेँ। अ अ भनेको चाहिँ के भन्ने साथीहरू, अबाट अनुमति भयो एउटा अबाट, अर्को अ भनेको अस्थायी हुन्छ। नेपाल सरकारले प्रदान गरेको अस्थायी सुविधा, नेपाल सरकारले नेपाल सरकारले प्रदान गरेको अस्थायी स्वीकृति, नेपाल सरकारले प्रदान गरेको अस्थायी स्वीकृति है त, अस्थायी स्वीकृति, अस्थायी है साथीहरू, अस्थायी स्वीकृति, त्यति ख्याल गरिदिनुहोस्, स्वीकृति है यो, ल अस्थायी स्वीकृति, अस्थायी स्वीकृति। अब फेरि स्वीकृति नै भनेको पनि छ फेरि हाम्रो हेर्नुहोस्, स्वीकृति भनेको स्थायी हुन्छ है, स्वीकृति भन्ने पनि छ। अब स्वीकृति भनेको के भन्दा तोकिए बमोजिमको शर्त पालना पुरा गरेको क्या, पुरा गरेको तोकिए बमोजिम शर्त पुरा गरेको विद्यालय नेपाल सरकारले दिने स्थायी, यो चाहिँ अस्थायी, त्यो चाहिँ स्थायी है त। ल तोकिए बमोजिमको शर्त पुरा गरेको विद्यालयलाई चाहिँ तोकिए बमोजिमको शर्त, तोकिए बमोजिमको शर्त पुरा गरेको, तोकिए बमोजिमको शर्त पुरा गरेको लेख्नुहोस् है। अहिले यहाँ छेकिँदा पनि मैले भनेँ भने हजुरहरूले चाहिँ त्यसैबाट लेख्न सकिन्छ कि बमोजिमको है, यहाँ बमोजिम जी छुट्टी छ। ल तोकिए बमोजिमको शर्त पुरा गरेको विद्यालयलाई नेपाल सरकारले गरेको विद्यालयलाई तोकिए बमोजिमको शर्त पुरा गरेको विद्यालयलाई नेपाल सरकारले दिएको स्थायी स्वीकृति, नेपाल सरकारले दिएको, नेपाल सरकारले दिएको, नेपाल सरकारले दिएको कस्तो स्वीकृति त साथीहरू? स्थायी स्वीकृति है, पर्मानेन्ट स्थायी स्वीकृति। अहिलेको माथिको के थियो? स्थायी, यो के छ? स्थायी। यहाँ पनि आधा स आउँछ अनि यहाँ पनि आधा स आउँछ, यसरी याद गर्ने। यसमा अनुमतिमा यहाँ पनि अ आउँछ अनि यहाँ अस्थायीको पनि यहाँ पनि अ आउँछ, अ अनि स स स पनि आधा स है त। अब हामी तिनवटा परिभाषा लेख्छौँ, त्यसपछि आजलाई चाहिँ र्यापअप गर्छौँ है, त्यसपछि अर्को क्लासमा फेरि हामी यसको कन्टिन्यू गर्छौँ। अब अभिभावक भनेको लेख्नु पर्यो। ल अभिभावक, अभिभावक शिक्षा ऐन 2028 अनुसार अभिभावक भन्नाले के बुझिन्छ भन्ने कुरा आउँछ। यो तपाईँले अरू पनि पढ्नुभयो होइन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा अलिकति माथवरसम्मको कुरा गर्छ, यहाँ चाहिँ त्यो भन्दैन, अभिभावक प्रदान गर्ने व्यक्ति भन्छ, नियमावली संरक्षण गर्ने व्यक्तिसम्म पुग्छ। भन्दा विद्यार्थीको बुवा आमा बाजे बजै, विद्यार्थीको बुवा आमा बाजे बजै, विद्यार्थीको बुवा आमा बाजे बजै, बाजे बजै हामी हजुरबा हजुरआमा भन्छौँ नि, बाजे बजै वा अभिभावकत्व प्रदान गर्ने व्यक्ति, वा अभिभावकत्व प्रदान गर्ने व्यक्ति, प्रदान गर्ने व्यक्ति, प्रदान गर्ने व्यक्ति है त। बुवा आमा बाजे बजै वा विद्यार्थीको अभिभावकत्व प्रदान गर्ने व्यक्ति। मैले 7 र 8 मेटेँ है त, 7 र 8 मेटेपछि हामी बाँकी दुईटा लेख्छौँ, त्यसपछि आजको चाहिँ क्लास र्यापअप हुन्छ साथीहरू। ल 11 नम्बर भएपछि अब 12 नम्बरमा जाउँ। 12 नम्बरमा चाहिँ शैक्षिक गुठी, शैक्षिक गुठी नाफा नलिने गरेर खोलिन्छ यो होइन, बुझिराख्नु भएको छ। शैक्षिक गुठीको व्यवस्थाको कुरा चाहिँ अर्को क्लासमा गर्छौँ। शैक्षिक गुठी पढ्नु ल, बिचमा त काठी जस्तो भयो, तपाईँहरूलाई कन्फ्युजन नहोस्। शैक्षिक गुठी, ल शैक्षिक गुठी यो गैर नाफामूलक हुन्छ ल साथीहरू, नाफा लिँदैन यसमा चाहिँ। कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले है, कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले, नाफा नलिने, यसको उद्देश्य नाफा लिने हो त होइन, हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा यही हो। कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको, नाफा नलिने उद्देश्यले स्थापना गरेको, स्थापना, कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी, स्थापना गरेको सार्वजनिक वा निजी गुठी, निजी गुठी। गुठी कति प्रकारका हुन्छन् भन्दा यहाँ हेर्नुहोस् त, सार्वजनिक र निजी हुने है त। अब कर्मचारी भनेको एउटा लास्टको लेखौँ, आजलाई हामी त्यति गर्छौँ है त। 13 नम्बर कर्मचारी, कर्मचारी पनि हुन्छन् हेर्नुहोस्, शिक्षक मात्रै होइन नि, सामुदायिक विद्यालयमा कर्मचारी पनि हुन्छन्, शिक्षक बाहेक अन्य कर्मचारी, कस्ता व्यक्तिलाई कर्मचारी भनिन्छ जान्नु पर्यो। 9 नम्बरमा थिएँ। ल यसमा लेख्नुहोस्, सामुदायिक विद्यालयका शिक्षक बाहेकका कर्मचारी। अघि मैले भनिहालेको थिएँ हजुरहरूलाई, सामुदायिक विद्यालयका हामी कार्यालय सहायक भन्छौँ नि, लेखापाल एकाउन्टेन्ट भनेर बुझ्नुहुन्छ हजुरहरूले, अनि त्यसपछि कार्यालय सहयोगी पनि हुन्छन् है। सामुदायिक विद्यालयका शिक्षक बाहेकका कर्मचारी, सामुदायिक विद्यालयका शिक्षक बाहेकका कर्मचारी, शिक्षक बाहेकका कर्मचारी, यति मात्रै बुद्धि छ। अरू पनि छन् परिभाषा, परीक्षा दृष्टिकोणले यति महत्त्वपूर्ण छन् है, बाहेकका कर्मचारी। ल कर्मचारी, ल यति लेख्नुहोस् त सर म्यामहरू, लगभग सक्नु पनि भयो होला। अब एक दुई मिनट आजको कक्षासँग सम्बन्धित रहेर यहाँका केही जिज्ञासा छन् भने सोध्न सक्नुहुन्छ। आजको कक्षासँग सम्बन्धित रहेर यहाँको केही जिज्ञासा छन् भने सोध्नुहोस्। अर्को अब हो यो परिभाषाहरू सकियो, सबै सकियो भन्नुभएको छ, that's very good होइन, त्यो तपाईँ सबै सक्नुभयो। मैले त्यति आफैले मात्रै स्पिड लेखेर पनि भएन। यसमा आज चाहिँ हामी यति गर्छौँ, यसपछिको हाम्रो विष्णु सरले अरू फर्दर के छ त्यसमा उस गराउनुहुन्छ, एमसिक्यू विशेष पनि रहला होइन। मैले तपाईँलाई नियमित कक्षाको यति गराएँ। कस्तो लाग्यो साथीहरूलाई? तपाईँहरूसँग त मेरो पहिलो भेटघाट हो होइन, यसमा मैले आफूले सुधार गर्दै जाँदाखेरि के गर्दाखेरि अझ बेटर हुन्छ जस्तो लाग्छ, त्यो पनि ओपनली फिडब्याक दिन सक्नुहुन्छ है। किन भन्दा ल राम्रो सर बुझ्यो भन्नुभएको छ, हस् thank you. किन भन्दा यही होइन, धेरै पटक पढेर धेरै मेहनत गरेर सङ्घीय तहमा अलिकति लेभलमा सिफारिस भएको हो होइन, त्यो हिसाबले पनि अब सकेसम्म आफूले गरेको मेहनत साथीहरूसँग पनि पुर्याउने र साथीहरूलाई पनि त्यसमा आफ्ना आइडियाहरू सेयर गर्ने भन्ने नै हो। ल ठिक छ, तपाईँहरू मेहनत गर्नुहोस्, अब यसरी यसरी जाउँला। हुन्छ ल, thank you so much. यहाँहरूले पहिलो भेटमै पनि हाम्रो त्यो पहिलो क्लास हो, त्यही हामी 50 मिनट जति पढ्यौँ होला होइन, हामी पहिला 5-7 मिनट अरू कुराहरू गयो, यहाँहरूको सकारात्मक प्रतिक्रिया। ल क्वेसन एन्सर गरौँला है। क्वेसन एन्सर भोलिबाट हामी स्क्रिनबाट जाने कि यहाँ लेखेर जाने, म सरसँग पनि सल्लाह गरौँला। विष्णु सरले कुन तरिकाबाट भन्नुहुन्छ त्यसरी गरौँ, त्यसमा केही छैन, त्यो सबै कुराहरू छन् होइन। अब हामी लाइसेन्सको किताबहरू थियो हाम्रो पनि, सरहरूको पनि छ, गरिरहेकै छौँ होइन सबै। यसपछिको चाहिँ स्क्रिनबाट जाँदाखेरि बेटर हुनसक्छ। हुन्छ, त्यसमा सरसँग सल्लाह गरेर त्यसमा फेरि जोड्यौँला। ल thank you so much यहाँहरूको त्यो पोजिटिभ रेस्पोन्सको लागि। र मलाई एकदमै खुसी के अर्थमा लाग्यो भने तपाईँहरू एकदम भाइब्रेन्ट हुनुहुँदो रहेछ, रेस्पोन्स गरिराख्ने, पढिराख्ने, अपडेट गर्ने, अपडेट गरिराख्ने हुनुहुँदो रहेछ। र सफल हुने चाहिँ यही किताबको मान्छे हो है, यही किताबको मान्छे हो, त्यो चाहिँ तपाईँहरू दिन छिटै आउँदैछ। विष्णु सर मैले आजलाई सकौँ सर, के छ ल त्यस्तो केही छ भने भन्नुहोस्।